सोल जानु पऱ्यो भनेर निस्किन लाग्यो होइन। अनि मेरो लगभग अब कोरियाको बसाइ सकिन लाग्यो नि त, अनि त्यही भएर लुगासुगा लाएर रेडी भएर सोल जानु लाग्यो। मसँग एक दुईजना मान्छेहरू जान्छन् जाँदैनन्, एउटा भाइ चाहिँ जान्छु भनेर भनिरहेको थियो, त्यो भाइ गयो भने ठिकै छ। अब गाडी आउन लगभग 7 मिनट बाँकी छ, म चाहिँ अब जुत्ता उनेर भागिहाल्छु। कस्तो भएको छ ड्रेसअप नि थाहा छैन मलाई त, फेरि ड्रेसअप पनि मन पर्दैन होइन। अब चाहिँ त्यही 3-4 मिनट जति बाँकी होला, म चाहिँ घरबाट निस्किसकेँ। मेरो चाहिँ कहाँनिरबाट गाडी चढ्ने हो भन्दाखेरि ऊ यहाँ गाडी गइरहेको देख्नु भएको छ नि सेतो, हो त्यही हाइवे हो होइन, त्यहीँबाट गाडी चढ्ने हो। यहाँबाट त्यहाँ पुग्न चाहिँ 2 मिनट जस्तो लाग्छ कि, 2 मिनट कहिलेकाहीँ 3 मिनट जस्तो लाग्छ, 4 मिनट कि 3 मिनट छ होला। दौडिँदै गयो भने चाहिँ 1 मिनटमा पनि पुग्छ कि, 1 मिनट पनि लाग्दैन होइन। जान चाहिँ सोल जानु लाग्यो, अनि ढिलै भयो, 10 बजीसम्म कम थियो, अहिले निस्किँदा त 11:30 भइसक्यो। 10 बजी भएपछि 10:30तिर गएको भए ठिकै हुन्थ्यो होला। खानासाना खाएर नुहाएर निस्किँदा त ढिलै भयो, ढिलो भए पनि जान चाहिँ गइदिउँ। त्यो एकजना भाइ जान्छु भनेर चाहिँ मेसेज गर्दै थियो, न गाडी चढेपछि नआउने हो थाहा त छैन, तैपनि भनेर निस्केको। म त फेरि कोही नगए पनि जान्छु भनेर आँटिसकेपछि चाहिँ गइहाल्छु कि, एक्लै भने पनि कुनै काम गर्छु भनेर सोचिसकेपछि मबाट चाहिँ भइहाल्छ क्या। आत्तिएर बोले जस्तो लाग्यो होला होइन, फेरि गाडी गइहाल्छ कि भनेर हो। यहाँ यो उताबाट आउने गाडी चाहिँ गयो भर्खरै, अब यताबाट आउने पनि आइपुग्ने बेला भयो होला। यो चाहिँ कोरियाको धानफाट है, यिनीहरू नेपालको जस्तै छ, टन्नै धानफाट, पुरै धान। यो यतापट्टिको यो सेतो सेतो टनेल चाहिँ मैले काम गर्ने ठाउँ, यो यस्तै लामो यहाँ 6वटा छ। अनि ऊ त्यो तलको सबै सेतो चाहिँ मैले काम गर्ने। यो मेरो एरिया। नेपालमा गएर पनि यस्तै ठुलो फाँटमा धान रोपेर मजाले आनन्दले बसेर जिन्दगी चलाउनु पर्छ कि। दुःख लगभग एक जुग भयो दुःख गरेको कोरियामा होइन, एक जुग पुग्न लाग्यो, 9 वर्ष त कटिसक्यो, अब एक जुग हुन्छ भने पनि हुन्छ। अब चाहिँ रिटायर लाइफ बिताउनु मन छ मलाई, कति काम गर्ने जाँगरै चल्दैन होइन। म चाहिँ भागिहाल्छु है, गाडी आएर गाडीले छोडेर गयो भने तनाव हुन्छ मलाई। हामी चाहिँ यहाँ गाडीबाट झऱ्यो है। अब यो के अरे उइजङ्बु ट्रेन स्टेसनतिर जान लागिरहेको। दारा रोडमा एउटा लोटरी किन्नु पऱ्यो। लोटो ए अब यो पऱ्यो भने टक्क होइन, के गर्नुपर्छ भन्ने कुरा के के गर्छु के के गर्छु भन्ने सोचाइ छ। यो चाहिँ टोयलेट हो। म सुरुमा कोरियामा आउँदाखेरि चाहिँ यो बनाएको थिएन होइन, अनि यो बस स्टेसन पनि थिएन, यो अहिले बनाएको हो। भनेको लगभग म कोरिया आएको लगभग 10 वर्ष हुन लाग्यो नि त, कति परिवर्तन भइसक्यो कि यही उइजङ्बु पनि। उइजङ्बु यो सबैभन्दा ठुलो सहर है। यहाँ चाहिँ कोरियामा चाहिँ गर्मीमा हेर्नुहोस् है पार्कमा कस्तो बनाउँछ। यसरी यो पानी झर्ने बनाइरहेको छ, यहाँ देखिरहेको छ नि होइन, एकदमै शीतल हुन्छ क्या। वाउ, कस्तो यो कस्तो दामी बनाएर छोडेको छ पार्कमा, शीतल होस् भनेर होइन यस्तो बनाएर छोडेको छ। कोरिया चाहिँ घुम्न आउनुहोस् क्या, कोरिया चाहिँ घुम्नै पर्छ क्या। कोरिया घुम्यो भने जीवनमा केही देखिन्छ क्या, कतिको डेभलप रहेछ भन्ने कुरा होइन। अब लगभग यहाँ भित्र छिर्न लागिसकेको छ स्टेसनभित्र। यो भाइको कार्डमा पैसा छ कि छैन, छ होला, छैन भने फेरि रिचार्ज गरिदिनुपर्छ। यो चाहिँ यहाँभित्र स्टेसनभित्र है, यसरी। यहाँ आउँछ कता हो, अनि यहाँबाट चाहिँ यो दुईवटा यसरी लिने, चाहिँ किन्ने हो। अब चाहिँ यसलाई चाहिँ खानु पर्यो। म चाहिँ जे पनि नयाँ नयाँ चाख्नु मन लाग्छ कि, त्यही भएर यो नयाँ खाइदिइहालेको है।
환승입니다. Train
यताबाट यता गयो भने चाहिँ दोङदुछन जाने, यनछन जाने, यता चाहिँ इन्छन र सोल जाने। यो साइडबाट चाहिँ उता सोल र इन्छनतिर जान्छ होइन। अनि यो साइडबाट चाहिँ उता यनछन र दोङदुछनतिर जान्छ है। यताबाट चढेपछि बिचबिचमा गएर चेन्ज गरेर कता जानुपर्ने छ त्यसरी नै जान मिल्छ। ठ्याक्कै एउटै पैसाले हुन्छ कि जहाँ गए पनि होइन, पैसा एक्स्ट्रा लाग्दैन। गाडीभन्दा चाहिँ यो चाहिँ धेरै सस्तो हुन्छ कि, लगभग फ्री जस्तै भन्दा पनि हुन्छ गाडीको कस्ट यति त। यो चाहिँ सिन्सेगे भन्ने एकदमै ठुलो डिपार्टमेन्ट स्टोर है कोरियाको। धरहरा भन्दा नि अग्लो होला है यो। यो चाहिँ उइजोङबु स्टेसन हो, त्यहाँ माथि कोरियनमा लेखेको छ, इङ्ग्लिसमा पनि लेखेको रहेछ, तल अलिकति छोपिएको छ, राम्रोसँग देखिँदैन होला। त्यहाँ ट्रेन आइपुग्यो, ट्रेन आइपुग्यो। अब चाहिँ ट्रेन चढेर अनि हामी चाहिँ उता सोलतिर।
ငါအိမ်ဆန်းဆန်းချင်သားမှာ
कोही छैन, कोही कोही कोही। भर्खरै ट्रेनबाट झऱ्यो, अब चाहिँ बाहिर जानुपर्छ। कति नम्बरबाट बाहिर जाने हो भन्ने कुरा थाहा छैन, हेरौँ। अब यो चाहिँ यहाँ कार्ड फेरि यसरी छुवाउनु पऱ्यो। आइ कार्डहरू इचुक हान्नु इचुक। 1 नम्बरमा जानु पऱ्यो। है म हामी चाहिँ यो छोङ्गाक स्टेसनको सोलार गार्डनमा आइपुगेका छौँ है। सोलार गार्डन म पनि पहिलोचोटि आएको हो यहाँ। नेम ख्लोनाइको डममा आउनु मुन नेम अडमा त्यहाँ। ल आमामामामा कति अग्लो घर हो, यस्तो अग्लो घर छ, यस्तो अग्लो। जानुपर्ने कता हो भन्दा एकछिन म यहाँ सर्च गर्छु। यो चाहिँ 3 नम्बरको 1 रहेछ, म यहाँ सर्च गर्छु। अनि औ खुनङ बान च्यासरुल। हामी चाहिँ यताबाट सिधा लगभग 15 मिनट जति हिँड्नुपर्ने हो। 1 किलोमिटर अलिक छैन, 800 मिटर जति बाँकी छ होइन। 800 मिटर छ, 800 मिटर भनेको यहाँबाट सिधा गयो भने चाहिँ ठ्याक्कै पुग्छ अरे भनेको त्यहाँ जानु पऱ्यो। अब चाहिँ घाम कस्तो चर्किएको होइन, लास्ट पोल्या यहाँ चाहिँ लास्टै पोलिरहेको छ मलाई, लास्टै चर्कियो घाम। एउटा केही चिसो खानु पाए नि हुन्थ्यो, त्यता जानु पऱ्यो। यो चाहिँ कोरियाको छोङ्गाक स्टेसन है। यहाँबाट अब अगाडि जानु।
कतिको सफा छ कि फोहोर छ ल हेर्नुहोस् यो खोला। हामी दाजुभाइ टक्क अब 10 मिनट 15 मिनट जति हिँड्नुपर्छ। अब चाहिँ 10 मिनट जति हिँड्नुपर्छ होला। कस्तो राम्रो राम्रो केटीहरू यार, देख्दै के भन्ने, देख्दै लोभ लाग्ने खालको। हामी चाहिँ यसको 8औं फ्लोरमा जानुपर्ने हुन्छ है। 8औं फ्लोरमा बल्ल DJI को स्टोर छ भनेर अनलाइनमा सर्च गर्दाखेरि देखिएको थियो। यहाँबाट चाहिँ भित्र छिर्ने। हाई 안녕। भाइ यस्तो रमाइलो छ नि होइन। ल हेर्नुहोस् अब हामी दाजुभाइ चाहिँ कस्तो मजाले छिर्यो यहाँभित्र होइन। बिचरा मजा आयो अरे त्यहाँबाट छिर्ने बित्तिकै त। हामी चाहिँ 8औं फ्लोरमा जानुपर्ने हुन्छ। कति ठुलो ठुलो स्क्रिन छ क्या होइन। टुर गाइड भनेर यहाँ कति फ्लोरमा के के छ भन्ने कुरा सबै देखाइरहेको छ होइन। कता ड्रोन पसल छ 8 नम्बरमा आएको होइन, छैन त, छैन जस्तो छ। कहाँ पो हो खोइ, म हौ नौना देखिन्न यार। यो त के अरे सबै यो सुत्ने उठ्ने यस्तो लुगा कपडाहरू मात्रै छ। हामीले चाहिँ खोज्दा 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 बल्ल भेटेको छ ड्रोन पसल है। यहाँ के अरे सानो रहेछ, अलि अलिक ठुलो स्टोरमा गएको भए चाहिँ त्यो ठुल्ठुलो डिजाइनको अग्रासहरू अनि त्यसपछि के अरे म्याट्रिक्सहरू त्यो पनि हुन्थ्यो होइन। त्यो चाहिँ सानो स्टोरमा आएको क्या, छिट्टै किनेर छिट्टै फर्किनको लागि। अनि त्यही भएर यहाँ यता अगाडिपट्टि मेरो साथी छ, यहाँबाट चाहिँ म एउटा छानेर लानेवाला छु। म क्यामेरा DJI को रोनिनहरू रहेछ हो। यो चाहिँ लाने रहेछ त्यो होइन। यो के थर्ड बान भिडियो अट्टाउमा हो बात्रङमा अब यता चाहिँ सब क्यामेराहरू छ। खत्रै महँगो होला कि आमामामामामामा, 1,30,000। मलाई यस्तो एउटा चाहिँ किन्नु मन थियो कि। यो चाहिँ म्याभिक प्रो 4 प्रो, यहाँ पुरा यिनीहरूको सेन्सरहरू हुन्छ होइन। यहाँ पनि छ दुईटा नारायण हो।
នឹង sensor
अनि नुङ अट्टाउमा बकमे जेल न
អត់តែបង
infinity gimbal हो क्या यो चाहिँ। अनि यो चाहिँ कुन रहेछ? एयर 3S, यसको पनि सेन्सर हुन्छ यहाँ तल पछाडिपट्टि छ सेन्सर। यो ड्रोन साह्रो ड्रोन
DJI?
ने
DJI 식사. Lunch time.
ने Lunch time हो।
Lunch time. 아, please wait. 30분 정도 있어야 돌아올 거예요.
네.
한국말 하시죠?
한국말로 이야기해도 돼요.
30분 정도 제 외국분인 줄 알고.
그러면은
네.
4시쯤 되나요?
4시 안에 올 거예요.
네.
네.
हो चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ लन्च टाइम भएको रहेछ, अनि त्यसपछि 4 बजीतिर चाहिँ बल्ल मान्छे आउने रहेछ भने एकछिन चाहिँ बजारै घुम्नुपर्ने भयो। मेरो साथी त्यहाँ छ। यो चाहिँ क्यामेराहरू खत्रै खत्रै छ कि, हेऱ्यो भने त कस्तो किन्नु मन लाग्ने होइन। 3 लाखको क्यामेरा रहेछ यो फेरि है। यहाँ पनि छ फेरि सोनीको छ, यिनीहरू चाहिँ सबै सोनीको। मैले किन्ने भनेको ड्रोन चाहिँ यहाँ छ होइन। अहिले यही चाहिँ नयाँ झिकेर दिन्छ लाग्यो मलाई। यो चाहिँ DJI Neo 2 भन्ने हो होइन। त्यो चाहिँ सेल्फी ड्रोन हो कि लाइक। अनि यो मेरो साथीको भएको चाहिँ यहाँ नरहेछ। आमामामामा, म्याभिक 4 प्रो पनि रहेछ क्या, दुईवटा रहेछ होइन यहाँ चाहिँ। अनि यो चाहिँ लिटो X1 भन्ने चाहिँ नयाँ मोडलको हो। अनि मैले किन्न लागेको चाहिँ मिनी 5 प्रो होइन। यो चाहिँ एडभान्स हो क्या अहिलेको, मतलब यो र यो भनेको त धेरै बच्चा हो यसको तुलनामा त, तर यो लान चाहिँ अलिकति झन्झट, अनि त्यसपछि धेरै नै महँगो पनि छ कि, अनि त्यही भएर यो चाहिँ नकिन्न लाग्यो मैले। पैसा भएको भए त यही किनेर लान हुन्थ्यो होइन। यो चाहिँ 3 टाइम्स बढी पर्छ नि त यसको भन्दा, 15 तिया 45 पर्छ यो। यो भनेको 1,50,000, यो भनेको 4,50,000। यो चाहिँ कफी बनाउने मेसिन होला सायद होइन। यता यो कफी बनाउने मेसिन होला। हामी चाहिँ एकछिन बजार हेर्न लाग्यो। त्यो मान्छे चाहिँ खाजा खान गएको भएर एकछिनमा आउँछ अरे। अनि एकछिन बजार घुमेर अनि त्यो किनेर अनि फर्किनुपर्छ। Mavic 4 Pro। ल मेरो ड्रोन चाहिँ निस्क्यो। अब यो चाहिँ
이거 바코드만 찍을게요. 결제는 저쪽에서. 그리고 그 tax free 하실 거예요. 100만 원이 넘어가면은 공항에서 네, 공항에서.
공항에서? 근데 난 E9 비자 있는 사람이요.
그거 근데 그거는 밑에 가서 확인해 보세요. 밑에 가서 알려드릴게요.
영수증 그거 받는 거 없습니까?
네?
영수증 받는 거 없어요?
영수증 있어요. 4-14이고요. 151만 원입니다. 오늘 제 방법을 알려드릴 건데 일단 1층으로 가셔야 돼요.
네.
1층에 tax free 센터 있어요. 환급센터.
네.
그게 구찌 매장 뒤에 있어요. 거기 가서 이 영수증 가지고 도장 찍고 그리고 공항으로 가시면 돼요. 공항 가서 환급 받으실 수 있습니다. 네, 여기다가 넣어가시면 돼요.
그러면 이거 한국 공항에서 보여줘야 되는 거고요?
그렇죠.
감사합니다.
네.
अब अब हाम्रो तयारी भनेको चाहिँ घर फर्किँदै हो दाजुभाइको। यहाँ चाहिँ मेरो ड्रोन छ। अनि म चाहिँ अहिले चाहिँ यो इजिरोबाटै चढ्न लाग्यो। झामसिल कता हो, कतापट्टि चाहिँ जाने हो, एकपल्ट म्याप हेर्नु पऱ्यो है मोबाइलमा। Admin client ko ya menurut
이제 신당역으로 가야 되겠다. 먹으려면 현명하게 사시는
यो चाहिँ नेपालीहरू सबै जमघट हुने ठाउँ के अरे दोङदेमुन भनेको चाहिँ यही हो होइन। दोङदेमुन भन्दा पनि अगाडिको त्यो दोङदेमुन हिस्ट्री एन्ड कल्चरल पार्क भन्ने छ नि, त्यहाँ हो मान्छे यति धेरै छ होइन। अब जान लागेको चाहिँ हामी दोङदेमुन हो। अनि दोङदेमुनबाट चाहिँ अनि बल्ल उता उइजङ्बु जान्छौँ। म चाहिँ यहाँ ट्रेनभित्र छु। हामी चाहिँ उइजङ्बु आइपुग्यो। अब झरेर अनि हामी चाहिँ बाहिर जान्छौँ। इचोक डारा ओ डारा खाङनाङ। उइजङ्बु झरेर गाडी चढ्ने ठाउँतिर हिँडेर जाँदैछौँ। यसो केही खानु पायो भने त भोक चाहिँ लागिरहेको छ खत्रै होइन। गाडी चढ्यो, अब पोछन गएर अनि त्यसपछि खाजा खाएर अनि घर जाने गाडी चढ्नुपर्छ।
이번 정류소는 한화생명 입구입니다.
यहाँपट्टि चाहिँ
다음 정류소는 제1시장 이하 더센트로 의정부입니다.
अनुहार पनि निलो भएको छ।
연세오케이 병원.
ल पोछन आइपुग्यो। डारा न्यामया न्यामया
ទិញមកផងខ្ញុំ
तेङ पोङमान मेन पौमात मेन पौमात मेन हँ
កូនប្រុសខ្មែរ
डारा जै तेङ पोङमान तेङ अझ
មិនមែនទិញពងមាន់ទេទិញ chicken ដែរ
तेङ चिकन मेन तौ डहलो के छចង់តិចដោះក៏បានដែរउसले चाहिँ चिकन किन्छ अरे यो भाइले। अनि के गर्ने हो है, भोक लाग्छ त खत्रै यार, बर्गर पो खानुपर्छ जस्तो लाग्यो। एकछिन झरिएको छ, एकछिन भुलेर अनि फेरि घरतिर जानुपर्छ। हामीले चाहिँ के अरे बर्गर खाने प्लान बनायौँ होइन। दुईवटा सेट बर्गर अर्डर गरेको छ, त्यो दुई सेट बर्गर खाएर अनि त्यहाँ चिकन अर्डर गरेर छोडेको छ, त्यो चिकन लिएर हामी चाहिँ घरतिर जान्छौँ।
감사합니다. 맛있게 드세요.
냉장고에 넣어야 돼요. 날씨가 더워서 가서는 집에 가서는 냉장고에 놓아야 돼요.
네.
예.
감사합니다. 갈게요. 네. के एउटा
이번 정류소는 송광산입니다. 다음 정류소는 912입니다.
감사합니다. एक्लै भएछ गाडीभित्र कोही नै, रित्तो गाडी गयो यार, ट्याक्सी चढेर आएको जस्तै भयो। आजको चाहिँ भिडियो पनि लामै भयो जस्तो छ है, लामो भयो, लामो भएछ जस्तो छ होइन, लामै भयो होला क्या। किनभने लगभग यसको मैले ब्याट्री सकिएर अनि त्यसपछि फेरि हल्का चार्ज गरेर पनि अन गरिरहेको छु भनेपछि भिडियो लामै भयो। तपाईँहरूलाई यो ड्रोनको अनबक्सिङ चाहिँ अर्को पटक देखाउँछु अर्को भिडियोमा है। अब चाहिँ मजाले बस्नु होला। अनि यो ड्रोनको अनबक्सिङ भिडियो हेर्नलाई चाहिँ अर्को भिडियो पर्खिनु होला है त।